सबैलाई गोर्खे सलाम। नारा एकछिन लाउँदै गर्नु, नआत्तिनुहोस्, भगवानलाई प्रार्थना गर्नु यतापट्टिको बादल हटिदिनु भनेर। किनभने गृहमन्त्री 3 घन्टा भयो बागडोगरामा अहिले पनि हामीहरूका लागि प्रतीक्षा गरिराख्नु भएको छ। उहाँले इच्छा अझै पनि साँचेरै राख्नु भएको छ, एकचोटि भए पनि म दार्जिलिङको जनताको यसो एक झलक भए तापनि हेरेर जान्छु भनेर अझै पनि उहाँ बागडोगरामा हुनुहुन्छ र मलाई लाग्छ सायद त्यो बादल छिटै हट्छ भन्ने विश्वास पनि छ। अब दार्जिलिङमा आएर दार्जिलिङको जनताको कुरा गर्नु पर्दा म तपाईहरूको एकदम ऋणी छु। म आफैलाई भाग्यमानी ठान्छु। तपाईँको माया र आशीर्वादले गर्दाखेरि म एकचोटि फेरि क्यान्डिडेट हुने मौका पाएँ र यत्रो विघ्न सहयोगी दलका नेतृत्वगण कार्यकर्ता साथमा देख्दाखेरि अब खालि क्यान्डिडेट मात्रै होइन, सेकेन्ड चोटिको सेकेन्ड टर्मको एमपी पनि कन्फर्म हो। र अब सेकेन्ड टर्मको एमपी भनेको खालि एउटा गोर्खे छोरो राजु बिष्ट मात्रै होइन, 1.5 करोड गोर्खा जातिले न्याय पाउँछ र यो जित भन्ने 1.5 करोड गोर्खा जातिको जित हुन्छ, दार्जिलिङ तराई र डुवर्सको जित हुन्छ र हाम्रो मुद्दाको जित हुन्छ। कसैका बाउले पनि अब रोक्न सक्दैन। र अब गृहमन्त्री छिट्टै आउनुहुन्छ होला, म छिटो छिटो बोलिहाल्छु। अब कुरा गर्नु पर्दा मलाई त हिजो आज साह्रै 25 अप्रेलकै कुरा गर्न डर लाग्छ, 26 भन्दा पनि, किनभने 25 अप्रेलका बादमा पहाडमा सीबीआई चढ्दैछ अरे। खदा बचाएर राख्नुहोस्, चोर नेताहरू सबै तिहार जेलसम्म पुगिसक्छन्। र तपाईँहरू भन्नुहोस्, सीबीआई को स्वागत गर्ने हो कि होइन? हामीहरूको हर घर जलको पैसा खाएको छ, युवाहरूको भविष्य मासेको छ, आवास योजनाको घरको पैसा खाएको छ, प्रधानमन्त्री ग्राम सडक योजनाको पैसा खाएको छ, आरआईडीएफ को पैसा खाएको छ, केही पनि छोडेको छैन। अब शिक्षा घोटालाका लागि सीबीआई र ईडी पहाड चढ्दैछ। त्यति मात्रै कहाँ हो र, हर घर जलको पनि अडिट हुन्छ, ग्राम सडक योजना बाटो टालेको छ, बनाएको छैन, त्यसको पनि जाँच हुन्छ, आवास योजनाको पनि जाँच हुन्छ। र म्युनिसिपालिटी, विशेष गरेर दार्जिलिङ म्युनिसिपालिटीमा अमृत स्किमको अन्तर्गत 216 करोड रुपियाँ आएको पैसा आज कति वर्ष भइसक्यो, आज पनि पानी छैन र म्युनिसिपालिटीको पनि जाँच हुन्छ। पञ्चायतका लागि आएको पैसा डाइभर्ट भयो, चुनावमा उपयोग हुँदैछ, त्यसको पनि जाँच हुन्छ। र जसले जसले जनताको पैसा खाएको छ, म पनि गोर्खे छोरो हुँ, म छाड्दिन, तिहार सुहुन पिरारै छोड्छु, तपाई विश्वास राख्नुहोस्। र अब पहाडमा यो नरिवलको बिक्री र सिन्टेक्सको बिक्री बन्द हुनुपर्छ। यो नरिवल फुटाएर सिन्टेक्समा पैसा हालेर जनतालाई बेसी ठगेको छ। मोदीजीको नेतृत्वमा अब पहाडमा चिया कमानले पनि न्याय पाउँछ। भारत सरकारले कानुन बनाइसकेको छ। मिनिमम वेज 350 रुपियाँ पाउँछ। त्यति मात्रै होइन, प्रजा पट्टा सम्पूर्ण दखलमा भएको जमिनको पट्टा पनि भारतीय जनता पार्टीले दिन्छ। र यो 5 डेसिमल पट्टा नथाप्नुहोस्। यो 5 डेसिमल पट्टा थाप्ने कानुन हराइसक्यो, नयाँ कानुन पारित भएको छ। अब त्यो नयाँ कानुन लागू हुन्छ। अनि त्यो कानुन लागेपछि 5 डेसिमल होइन, तपाईसँग जति जमिन छ त्यसको कागज तपाईले पाउनुहुन्छ। किनभने धेरै हेपे नेपालीलाई, हाम्रो गोर्खालाई अरू सबैले न्याय पाए। त्यही भएर म दोस्रो चोटि सेकेन्ड टर्म एमपी हुँदैछु। मेरा जातिले, मेरा ठाउँले मेरो हुनुपर्छ। हाम्रा आफ्ना दाजुभाइहरू शहीद भएका छन्, मरेका छन् आफ्नो जातिका लागि, यस ठाउँका लागि, र शहीदहरूको सपना पुरा हुनुपर्छ को मेरो स्पष्ट अडान हो। अब त्यति मात्रै होइन, चालक दलका दाजुहरूले पनि न्याय पाउँछन्। यो जीपीएस किन्नु पर्दैन, पहाडमा के को स्पिड मिटर लगाउनु, यहाँ 20 किलोमिटर 30 किलोमिटरमा गाडी कुद्छ, ऊ तल पो लाउनु पर्ने हो त स्पिड मिटर। स्पिड मिटर पनि लगा भन्छ, जीपीएस पनि लगा भन्छ। त्यति मात्रै होइन, इलेक्सनमा गाडी कुदाउँछ, पैसा पनि दिँदैन। चालक दाजुहरूले पनि न्याय पाउनु हुनुहुन्छ। तपाईँको न्याय म सुनिश्चित गर्छु, यो विश्वास राख्नुहोस्। तिस्तामा फ्लड आयो, ममता फुपूले 25 करोड दिए भन्नुभयो, 25 करोड रुपियाँ, तर अनि थापाले बताएकै छैनन् त 25 करोड रुपियाँ कहाँ गयो भनेर। ममता दिदीले ट्विट पनि गरिसकेको छ, तर 25 करोड रुपियाँ आयो, घर भन्ने एउटा पनि बनिएको छैन। तिस्ता फ्लडमा भिक्टिम भएका परिवारले न्याय पाएको हुनुपर्छ। प्रधानमन्त्री आवास योजनाको अब 3 करोड घर बनिन्छन्, त्यसमध्ये 500 घर तिस्तामा पनि बनिन्छन्। फरेस्ट राइट एक्ट 2006 कानुन बन्यो, पारित भयो, देशभरिमा लागू भयो, तर ममता दिदीले यो पहाडमा लागू गरेको छैन। अब फरेस्ट राइट एक्ट पनि लागू हुन्छ। डीआई फन्डको पनि हामीहरू पट्टा पाउँछौँ। र अर्को अचम्मको कुरा, यहाँ पहाडमा सबै थोक भोलिन्टियर छ, अस्थायी मात्रै छ, टेम्पोररी मात्रै छ। जीटीए को अधिकारी पनि टेम्पोररी, पुलिस हेरो तो पनि त्यस्तै, अरू कर्मचारीहरू हेरो उनीहरू पनि त्यस्तै।
ज्यादा जूम करने से कलर खत्म
अब सबै थोक यहाँ स्थायी र पर्मानेन्ट हुनुपर्छ। र अर्को, यो पुलिसको डन्ठा यो पहाडबाट हट्नुपर्छ।
सेटिंग मिलाते रहते हैं ना। फेस डिटेक्शन, ये फेस डिटेक्शन।
यो पुलिसको डन्ठा चोरलाई कुट्नका लागि दिएको हो, आम जनतामाथि ठोक्नका लागि होइन।
अच्छा, यहाँ पर है इसका ये।
यो पुलिसको डन्ठा आतंकवादीलाई पक्रिनका लागि दिएको हो, चालक दाइलाई, चालक दलका दाजुहरूलाई तंग गर्नका लागि होइन।
रख दिया है। इससे मतलब ये व्यू इससे देखना है तो।
र यो पुलिसको डन्ठा चोर नेतालाई पक्रो भनेर दिएको हो, आम जनताका लागि होइन। यो पुलिसको दमनकारी नीति समाप्त हुनुपर्छ। पर्ख लाखेश, म पनि हेर्छु। यहाँ जनताको राज फिर्ता भएको हुनुपर्छ, भारतको कानुन लागू हुनुपर्छ। ममता दिदी र अनित थापाको कानुन हामी मान्दैनौँ। अब गोपाल सरको कुरा गर्दा एउटा कोटेसन रहेछ, हर घर गोपाल सर हरे। त्यहाँसम्म ठिकै छ, घरसम्म ठिकै छ, तर हाम्रा दाइ पार्लियामेन्ट भन्ने चल्दैन, बोल्न सक्दैनन्। मिडिया देखिसक्दा लुक्ता रहेछन्, यहाँ जनसभामा बोल्छु भन्दा अरूले माइक खोसिदिँदा रहेछन्। मुद्दा के हो भन्दा मुद्दा थाहा नै छैन, मुद्दा नै छैन। हामीहरूसँग त मुद्दै मुद्दा छ। जातिले न्याय पाएको हुनुपर्छ, हाम्रो सपना पुरा भएको हुनुपर्छ, जनजाति पनि भएको हुनुपर्छ। यो हामीहरूको प्रथम मुद्दा हो। अब गोपाल सर यही बोल्नु हुँदैन, अब पार्लियामेन्टमा गएर के बोल्नुहुन्थ्यो? भोट नदिनुहोस्, काम लाग्दैन। अनि कन्फ्युजन पनि यति मात्रै छ, यत्रो विघ्न छ। भोट चाहिँ कसलाई हाल्नु, अनित थापालाई कि गोपाल सरलाई? दुईटा क्यान्डिडेट घुम्दैछन् एउटा सिम्बल लिएर। र भोट भने हामीहरूले कमल फुलमा हाल्ने, कमल फुल नै फुलाउने। यो कमल फुल भनेको भगवानलाई चढाउने फुल हो, महाराजजीलाई पनि सोद्धा हुन्छ। अर्को टिएमसी को फुल भनेको बोक्सीको फुल हो, चढाउन मिल्दैन। जातिलाई सताएको छ, हाम्रो गोर्खा जातिलाई मासेको छ। अब 4 जुन आउँदैछ, टिएमसीलाई पहाडबाट खेद्नुपर्छ। अरू 10-15 जना जति पनि चोर नेताहरू छन् आफै भाग्नेवाला छन्, तपाईँ लेखेर राख्नुहोस्। र अब म धेरै लामो समय लिन्न, तपाईँहरू टाढा टाढाबाट आउनु भएको छ, तपाईँहरू विश्वास राख्नुहोस्।
म मेरा जातिका लागि चुनाव लड्दैछु, म मेरा लागि होइन। मेरो जित भने तपाईको जित हो, मेरो जित भने जीजीएम को जित हो, मेरो जित भने जीएनएलएफ को जित हो, सीपीआरएम को जित हो, समितिको जित हो, गोरा निमुको जित हो, सम्पूर्ण 1.5 करोड जातिको जित हो, भारतवर्षको जित हो, 140 करोड हिन्दुस्तानीको जित हुनेछ। र विश्वास राख्नुहोस्, तपाईले जति पनि भार दिन सक्नुहुन्छ दिनुहोस्, उठाउनका लागि म तयार छु। म मेरो जातिको, गोर्खा समाजको साँचो र खाँटी चौकीदार हुँ। धेरै धेरै धन्यवाद। जय हिन्द, जय।